माननीय जितेन्द्र नारायण।
सम्माननीय अध्यक्ष महोदय, म सबभन्दा पहिला अध्यक्ष महोदयलाई मलाई समय दिनुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज केही दिनदेखि नेपाली कांग्रेस संसदीय दल यो सदनमा सदनलाई अवरुद्ध गरिराखेको छ र हामीले आफ्नो विरोध देखाइराखेका छौँ, विरोधको अभिव्यक्ति दिइराखेका छौँ। मलाई लाग्छ मैले भन्नु पर्दैन, देश र दुनियाँले जानेको कुरा हो, नेपाली कांग्रेस पार्लियामेन्ट्री डेमोक्रेसीको प्रतिमूर्तिको रूपमा नेपाली राजनीतिमा सतीसालको रुख जस्तो उभिराखेको छ। नेपाली कांग्रेस नेपालमा हरेक लोकतान्त्रिक परिवर्तनको अगुवाई गरेको छ र नेपाली कांग्रेस अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ त्यसमा कतैबाट आँच नआओस्, यो खतरामा नपरोस्, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कोर्स डिरेल नहोस् भनेर चाहने एउटा राजनीतिक शक्ति नेपाली कांग्रेस हो। हामी चाहन्छौँ, हामी अहिले सत्ताधारी होइनौँ, हामी प्रमुख प्रतिपक्ष हौँ र त्यो नाताले, प्रमुख प्रतिपक्षको नाताले हामी चाहन्छौँ कि सदन सुचारू होस्, सदन चलोस्। किन भन्दाखेरि संसदीय मान्यता अनुसार मुख्य रूपमा सदन भनेको प्रमुख प्रतिपक्षको हुन्छ, प्रतिपक्षको सदन हुन्छ। प्रतिपक्षले आफ्ना कुराहरू सदनमै राख्ने गर्दछ। त्यसकारणले सैद्धान्तिक रूपमा पनि, राजनीतिक रूपमा पनि र क्रियात्मक रूपमा पनि हामी यो सदन सामान्य रूपमा, सुचारू रूपमा निरन्तर चलोस् भन्ने चाहन्छु। तर अध्यक्ष महोदय, म दुःख साथ मैले भन्नु परिराखेको छ कि अहिलेको सरकारको गतिविधि, अहिलेको सरकारको काम कारबाहीहरू र सरकारले लिइराखेको निर्णयहरू यस्तो छ कि हामी बाध्य भएर, रहरले होइन, हामी बाध्य भएर सदनलाई अवरुद्ध गर्नु परिराखेको छ। अध्यक्ष महोदय, मेरो हातमा अध्यक्ष महोदय यो एउटा दस्तावेज छ। यो 75 साल श्रावण 10 गते नेपाल सरकार मन्त्री परिषदद्वारा गठित सरकारी वार्ता टोली र प्राध्यापक डाक्टर गोविन्द केसीका बीच सम्पन्न सहमति पत्र, यो सहमति पत्रको दस्तावेज हो, जसको 8 नम्बरमा माथि शीर्षक कस कसको बीचमा सहमति भएको छ भन्ने कुरा उल्लेख भएको छ भने यसको 8 नम्बरमा लेखिएको छ, अध्यक्ष महोदय, माथि उल्लेखित सहमतिका बुँदाहरू नेपाल सरकार मन्त्री परिषदबाट अनुमोदनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रस्ताव पेश गर्नेछ। अध्यक्ष महोदय, म यो भन्न चाहन्छु, यो सरकारले गोविन्द केसीसँग गरेको सहमतिको दस्तावेज हो। एउटा गम्भीर प्रश्न अध्यक्ष महोदय, नेपाली राजनीतिमा ऐतिहासिक रूपमा अहिलेसम्म अनिर्णित रहेर उभिएको छ। त्यो के हो भन्दाखेरि, त्यो प्रश्न के हो भन्दाखेरि, सरकारले कुनै विद्रोही पक्षसँग, सरकारले कुनै क्रान्तिकारीसँग सम्झौता गर्दा, कुनै राजनीतिक शक्तिसँग सम्झौता गर्दा त्यो सम्झौतालाई सरकारले, स्टेटले लागू गर्ने कि नगर्ने, यो एउटा वैचारिक प्रश्न, एउटा सैद्धान्तिक प्रश्न नेपाली राजनीतिमा बारम्बार दोहोरिने गरेको छ। अध्यक्ष महोदय, यदि स्टेटले, यदि राज्यले, सरकारले कुनै विद्रोही पक्षसँग सम्झौता गर्छ, लिखित रूपमा सम्झौता गर्छ र त्यो सम्झौता लागू गर्दैन भने त्यो राज्यलाई कसरी विश्वास गर्छ जनताले, विद्रोहीले कसरी विश्वास गर्छ? यो राज्यको पोलिटिकल क्रेडिबिलिटीमा, पोलिटिकल मोरालिटीमा प्रश्न खडा हुन्छ कि हुँदैन? र यसले निरन्तर रूपमा विद्रोहलाई जन्माउँछ कि जन्माउँदैन? अध्यक्ष महोदय, त्यसकारण पहिलो मेरो सैद्धान्तिक प्रश्न के हो भन्दाखेरि, नेपालमा, नेपाली राजनीतिमा राज्यले बारम्बार विद्रोहीहरूसँग सम्झौता गर्ने, सहमति गर्ने, तर बेइमानी गर्ने, धोखाधडी गर्ने, विश्वासघात गर्ने यो परम्परालाई अन्त गर्ने कि नगर्ने?
यो व्यवहारलाई, यो प्र्याक्टिसलाई अन्त गर्ने कि नगर्ने? नभए म राज्यलाई चेतावनी दिन चाहन्छु र सजग पनि गर्न चाहन्छु। एउटा विद्रोहीसँग त्यस्तो भयो भने, अर्को विद्रोहीसँग पनि त्यस्तै भयो भने, तेस्रो विद्रोहीसँग पनि त्यस्तै भयो भने सारा विद्रोहीहरू एक ठाउँमा आउँछ र त्यसले पोलिटिकल कोर्सलाई, त्यसले डेमोक्रेटिक कोर्सलाई डिरेल गर्न सक्छ। मान्छेलाई राज्यमाथि विश्वास रहँदैन, शान्तिपूर्ण राजनीतिमाथि विश्वास रहँदैन, लोकतान्त्रिक प्रक्रियामाथि विश्वास रहँदैन र बाध्य भएर अर्को बाटो, नन डेमोक्रेटिक बाटो लिनुपर्ने बाध्यता खडा हुन्छ अध्यक्ष महोदय। त्यसकारण यो सैद्धान्तिक प्रश्न म पहिलो राख्न चाहेको हुँ अध्यक्ष महोदय। दोस्रो कुरा म के राख्न चाहन्छु भन्दाखेरि, के गोविन्द केसी कांग्रेस हो? कांग्रेस भएको भए काङ्ग्रेसकै सरकारको बेलामा बारम्बार गोविन्द केसीजीले सत्याग्रह गर्नुभएको छ। के गोविन्द केसी कम्युनिस्ट हो? कम्युनिस्ट पनि होइन। को हो त गोविन्द केसी? कुनै पोलिटिकल कुनै राजनीतिक पार्टीसँग गोविन्द केसीको संलग्नता छ? त्यो पनि देखिँदैन। त्यसकारण गोविन्द केसी एउटा शिक्षा प्रणालीभित्र एउटा नयाँ मूल्य र मान्यताको प्रतीकको रूपमा खडा भएको छ। पहिलो कुरा, पहिलो मूल्य के हो भन्दाखेरि नेपालका गरिब जनताले, नेपालका विकर सेक्सनले, गरिबले, गरिब तह र तबकाका जनताले, तिनका छोराछोरीहरूले मेडिकल एजुकेसन पाउने कि नपाउने, कि माफियाहरूको हातमा मात्रै रहने, त्यो एउटा यो भ्याल्युसँग जोडिएको छ। गरिबहरूले मेडिकल एजुकेसन पाउने कि नपाउने, नम्बर एक। नम्बर दुई, नेपालको स्वास्थ्य शिक्षाको गुणस्तर कस्तो हुने, क्वालिटी कस्तो हुने, जति पनि युनिभर्सिटीले सम्बन्धन दिँदै जाने उसले मोनिटर गर्न नसक्ने, क्वालिटी स्ट्यान्डर्डलाई एउटा चाहिँ मोनिटर गर्न नसक्ने, मेन्टेन गर्न नसक्ने र निरन्तर दिएको दिएकै गर्ने एउटा चाहिँ माफियाहरूको इन्ट्रेस्टमा, व्यापारीहरूको इन्ट्रेस्टमा भन्ने भ्याल्युसँग जोडिएको यो गोविन्द केसीको इस्यु। तेस्रो कुरा के हो भन्दाखेरि मेडिकल एजुकेसनलाई माफियाहरूको हातमा, व्यापारीहरूको हातमा दिने कि नदिने, कि राज्यले त्यसलाई निगरानी गर्ने, कसको हातमा दिने, कसले सञ्चालन गर्ने मेडिकल एजुकेसन? तेस्रो मूल्य र मान्यता योसँग जोडिएको छ गोविन्द केसीको आन्दोलन या सत्याग्रह। गोविन्द केसी कुनै कांग्रेस होइन, कुनै काङ्ग्रेससँग सञ्चालित भएर गोविन्द केसीले सत्याग्रह गरिराखेको छैन। र चौथो कुरा, अत्यन्त महत्त्वपूर्ण कुरा अध्यक्ष महोदय, एउटा लोकतन्त्रको लागि लड्ने सिपाहीको नाताले म भन्दैछु, भर्खरै एक हप्ता अगाडि दीपक गेवालीले नेपाल भन्ने साप्ताहिक पत्रिकामा लेख लेख्नु भएको छ। त्यो लेखमा उहाँले रेन्ट सिकिङ कल्चर, लगान असुली गर्ने, ब्याज असुली गर्ने संस्कृतिमाथि प्रहार गर्नुभएको छ। नेपालमा त्यस्ता नेताहरू, त्यस्ता नेताका आसेपासेहरू जो क्रोनी क्यापिटलिस्टको रूपमा जानिएको छ नेपाली राजनीतिमा, त्यस्ताहरूबाट नेपालका नेताहरू, नेपालका सरकारहरू प्रभावित हुने कि नहुने भन्ने भ्याल्युसँग जोडिएको छ अध्यक्ष महोदय गोविन्द केसीको सत्याग्रह। त्यसकारण गोविन्द केसीलाई काङ्ग्रेसले उचालेको, काङ्ग्रेसले निर्देशन दिइराखेको छ। हिजो एउटा प्रधान न्यायाधीश मात्रै समर्थनमा ओर्लिनु भएको छ थियो, आज चाहिँ कल्याण श्रेष्ठ आएर फेरि उहाँको समर्थनमा आउनुभएको छ। हरेक दिन गोविन्द केसीको समर्थनमा आज जनता नैतिक समर्थन दिइराखेको छ। त्यसकारण मैले धेरै कुरा भन्नु छैन अध्यक्ष महोदय, खालि के भन्नु छ भन्दाखेरि एउटा मूल्य र मान्यतालाई लिएर म बहुत प्रष्टसँग भन्न चाहन्छु, कहीँ यो पूर्वाग्रह नहोस्। जितेन्द्र नारायण देव नेपाली काङ्ग्रेसको संसदीय दलको एउटा सदस्यको रूपमा बोल्दैछ, नेपाली काङ्ग्रेसको पक्षमा या गोविन्द केसीको पक्षमा त बोल्छ नै भन्ने पूर्वाग्रहबाट अलि माथि उठेर हामी यो अथवा त्यो व्यापारीहरूको एउटा माफियाहरूको चङ्गुलबाट मुक्त भएर अलिकति सोचौँ। गोविन्द केसी आज 50 वर्षदेखि 50 वर्षभन्दा बढी कम्युनिस्ट राजनीति गरेको, एउटा मूल्य र मान्यतामा रहेर नैतिक एउटा धरातलमा टेकेर राजनीति गरेको चन्द्रदेव जोशीजी, उहाँको लेख आजको पत्रिकामा आएको छ, समाचार पत्रमा, र उहाँले च्यालेन्ज गर्नुभएको छ अहिलेको सरकारको कम्युनिस्ट नैतिकता के हो, कम्युनिस्ट नैतिकतालाई च्यालेन्ज गर्नुभएको छ चन्द्रदेव जोशीले। अहिले पनि मलाई लाग्छ So far I know he is still the member of Nekapa. भन्दाखेरि म कुनै आक्रमण, मलाई कुनै आग्रह र पूर्वाग्रह नेकपामाथि हाम्रो पार्टीको छैन। हामी दुईटा पार्टीले सँगसँगै यो देशको संविधान बनाएका छौँ र संविधानलाई लागू गर्ने प्रक्रियामा हामी दुईटै पार्टी चाहन्छौँ। नेपाली कांग्रेस त त्यस्तो पार्टी हो, मैले इतिहासतिर जानु पर्दैन, समयको अभाव छ। अध्यक्ष महोदय, गिरिजाप्रसाद कोइरालालाई त्यत्रो एउटा दबाब आउँदा आउँदै पनि, सल्लाह आउँदा आउँदै पनि उहाँले संविधान सभाको चुनाव गराउनु, संविधान बनाउने बेलामा, घोषणा गर्ने बेलामा सुशील कोइरालालाई 10 दिन पर्खनुहोस्, 1 महिना पर्खिदिनुहोस् भनेर विभिन्न ठाउँबाट दबाब र सुझाव आउँदा आउँदै पनि सुशील कोइरालाले सतीसालको रुख जस्तो यो संविधान घोषणा गर्नुपर्छ, संविधान घोषणा भएन भने संविधान सभाबाट संविधान बन्दैन भनेर सुशील कोइरालाले त्यो चाहिँ अगुवाई गर्नुभयो। र त्यस पछाडि म अस्तिको कुरा मात्रै भन्छु, शेरबहादुर देउवा नेतृत्वको सरकार, शेरबहादुर देउवाजीलाई धेरै ठाउँबाट दबाब आएको थियो, सल्लाह आएको थियो, दबाब आएको थियो, चुनाव नहोस्, नगरियोस्। तर नेपाली काङ्ग्रेसको कमिटमेन्ट, संविधान हामीले बनाएको, संविधान सभाबाट संविधान घोषणा गरेको, यो संविधानले लागू गर्नुपर्छ भन्ने शेरबहादुरको त्यो कमिटमेन्ट हारेर पनि, गिरिजाप्रसाद कोइराला जस्तै शेरबहादुर हारेर पनि डेमोक्रेसीलाई जितायो, देशलाई जितायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जितायो। त्यो पार्टी हो नेपाली कांग्रेस। त्यसकारण आज म कुनै व्यक्तिप्रति आसक्त भएर होइन, केही मूल्य र मान्यताको कुरा मैले उठाएको छु। र जसरी अन्तमा म के भन्न चाहन्छु भने अध्यक्ष महोदय, आज डिप्लोमेटसँग कुरा गर्नुहोस्, नेपालको राजनीति कस्तो छ, लक्षण राम्रो छैन भन्छ। बुद्धिजीवीसँग कुरा गर्नुहोस्, नेपालको राजनीति कसरी गइराखेको छ, लक्षण राम्रो छैन भन्दैछ। ओपिनियन मेकर्सहरूले लक्षण राम्रो छैन भन्दैछ। कोही सन्तुष्ट छैन। दुई तिहाईको सरकार हामीले चाहेका थियौँ, हामी प्रतिपक्षमा छौँ, हामीले चाहेका थियौँ रचनात्मक भूमिका गर्ने, रचनात्मक प्रतिपक्षको भूमिका गर्ने, डिस्ट्रक्टिभ वेमा नजाने भने हामीले सुरुमै हाम्रो नेताले, हाम्रो पार्टीकै संसदीय दलको नेता शेरबहादुर देउवाले घोषणा गर्नुभएको थियो, हाम्रो पार्टीले घोषणा गर्नुभएको थियो। सुरुदेखि नै हामी कन्स्ट्रक्टिभ एप्रोचमा छौँ। हामी चाहेका छौँ यसपालिको चुनाव हामी हार्यौँ, हामी प्रतिपक्षको भूमिकामा हुन्छौँ, तर सरकारले राम्रो काम गरोस्। तर सरकारले कहाँ राम्रो काम गरेको छ? निर्मला पन्तदेखि यो गोविन्द केसीसम्म आउँदाखेरि अत्यन्त निरीह। त्यसकारण म के भन्न चाहन्छु भने आज गोविन्द केसीजीको स्वास्थ्यको कुरा मात्रै सवाल होइन, हाम्रै साथीले, हाम्रै माननीय बद्री पाण्डेज्यूले, हाम्रै यो अप्पर हाउसमा हाम्रो नेता सुरेन्द्र पाण्डेजीले उहाँले गोविन्द केसीको स्वास्थ्यको कुरा उठाउनुभयो, उहाँहरूले सरकारको स्वास्थ्यको कुरा पनि उठाउनुभयो। तर म त्योभन्दा पनि एक कदम अगाडि गएर म उठाउन चाहन्छु अध्यक्ष महोदय कि मैले लक्षण राम्रो देखिरहेको छैन। जुन मुठभेडको राजनीतितिर, जुन काङ्ग्रेस र नेकपाको मुठभेड जसरी सुरु हुन खोजिरहेछ, यो अहिलेको पोलिटिकल प्रोसेसलाई डिरेल गर्न सक्छ, पोलिटिकल एक्सिडेन्ट हुन सक्छ, यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्न सक्छ। यो कुरा चाहिँ यो सरकारले र नेकपाले बुझ्नुपर्छ। त्यो कुरा म अध्यक्ष महोदय मार्फत कन्भे गर्न चाहन्छु, सम्प्रेषण गर्न चाहन्छु म यो कुरा। त्यसकारण यो खेलाची होइन अध्यक्ष महोदय। म फेरि पनि भन्न चाहन्छु कि सुचारू गरियोस्, वार्ता होस्। गोविन्द केसीसँग के को लाज, के को, किन यो सरकारले के लाज लागिराखेको छ? के सरकार के डिफेन्सिभ पोजिसनमा के पर्ने स्थिति आउँछ र? साउन 10 गते सहमति भएको छ, त्यो अनुसार वार्ता गरोस्, तुरुन्तै आजै वार्ता गरोस्, वार्ता टोली खडा होस्, प्रधानमन्त्रीजी जानुहोस्, त्यसबाट प्रधानमन्त्रीजीको हाइट बढ्छ, प्रधानमन्त्रीजीको हाइट बढ्छ। आफै उहाँ जान सक्नुभयो, गोविन्द केसीसँग कुरा गरेर ल ठिक छ तपाईँको मागलाई हामी सम्बोधन गर्छौँ, जे मिस भएको छ मिस भएको रूपमा बुझ्नुहोस्, तर हामी सम्बोधन गर्छौँ, ल जुस खानुहोस्। उहाँले जुस खुवाउनु भयो भने केपी ओलीको, हाम्रो सामान्य प्रधानमन्त्रीजीको हाइट बढ्छ। त्यस कारण आजै वार्ता होस्, आजैदेखि वार्ता होस्, वार्ता टोली खडा होस्, प्रधानमन्त्रीजी जानुहोस्, म माग गर्न चाहन्छु। होइन भने, र म यो भन्न चाहन्छु, कहिलेकाहीँ अध्यक्ष महोदय सोमनाथ चटर्जी अहिले भारतको राजनीतिमा उहाँ हुनुहुन्न, भौतिक शरीर उहाँको अन्त भएको छ। र सोमनाथ चटर्जी जो दशौँचोटि पार्लियामेन्टमा जितेर अन्तिम अन्तिममा उहाँ त्यहाँ चाहिँ स्पिकर बन्नुभयो। तर जब उहाँ स्पिकर बन्नुभयो, उहाँ कहिल्यै उहाँ मार्क्सवादी कम्युनिस्ट पार्टीको पोलिट ब्युरो मेम्बर हुनुहुन्थ्यो, वर्षौँसम्म पोलिट ब्युरो मेम्बर हुनुहुन्थ्यो, सेकेन्ड थर्ड म्यानको रूपमा जहिले पनि मार्क्सवादी कम्युनिस्ट पार्टीभित्र सोमनाथ चटर्जीले काम गर्नुभयो। उहाँले स्पिकरको जिम्मेवारीमा आइसकेपछि कहिले उहाँ म अब कम्युनिस्ट पार्टीको हुँ कि म काङ्ग्रेस पार्टीको हुँ कि म के हुँ, होइन। पार्लियामेन्ट स्पिकरको रूपमा सोमनाथ चटर्जी एउटा इतिहास पुरुष बन्नुभयो भारतीय राजनीतिमा। म चाहन्छु संविधान सभा हो यो संविधान सभा प्रतिनिधि संविधान यो के अरे राष्ट्रिय सभा हो, यो प्रतिनिधि सभाभन्दा अलि छुट्टै किसिमको सभा हो। यो म्याच्योर्ड एउटा चाहिँ प्रतिनिधिहरूको सभा हो। देशव्यापी रूपमा जितेका प्रतिनिधिहरूले चुनेर पठाएको यो राष्ट्रिय सभा हो। हामीले केही कुराहरू अलि अलग ढङ्गले, परिपक्व ढङ्गले, दूरगामी ढङ्गले कहीँ कतै तल मिस्टेक भएको छ भने, मिस भएको छ भने त्यसलाई करेक्सन गर्ने यो सभा हो। त्यो ढङ्गले राष्ट्रसभाले सोच्न सक्नुपर्दछ। हामीले भन्न सक्छौँ। यो दुई तिनवटा बाटाहरू छन् यो सन्दर्भमा। एउटा बाटो भनेको प्रतिनिधि सभाले गल्ती गरेको रहेछ भने रिभ्यू गर भनेर पनि भन्न सक्छौँ हामी। त्यो पनि होइन भने म विशेष रूपमा अध्यक्ष महोदयसँग माग गर्न चाहन्छु र अध्यक्ष महोदय मार्फत म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसबाट हाम्रो हाइट, हाम्रो वजन, सरकारको यो अहिलेको सरकारको उचाइ घट्ने होइन, सरकारको वजन घट्ने होइन। यदि हामीले यसलाई विधान व्यवस्थापन समितिमा पठाउन सक्यौँ र हामी नेकपा, सरकार र प्रमुख प्रतिपक्ष र अरू पनि प्रतिपक्ष मिलेरै भए पनि मिलेरै जाउँ, म प्रस्ताव गर्न चाहन्छु, मिलेर अलिकति पनि परिमार्जन गर्न सक्यौँ भने नेपालको राजनीति गुणात्मक रूपमा नेपालको डेमोक्रेटिक एउटा जुन एउटा प्रक्रिया छ त्यो चाहिँ गुणात्मक रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यो पनि म एउटा सुझावको रूपमा म राख्न चाहन्छु। अध्यक्ष महोदय, योभन्दा बढी म भन्न चाहन्न र तर म के भन्न चाहन्छु भन्दाखेरि अन्तमा कि अब हामी विरोध गर्दै आएका छौँ र यो विरोध हाम्रो जारी नै रहन्छ र यो गोविन्द केसीको सन्दर्भमा निश्चित रूपमा सरकारले एकचोटि सोचोस्। मैले योभन्दा बढी भन्नुपर्ने मलाई के पनि छैन, तर सोचोस्, अलिकति भए पनि यसलाई परिमार्जनतिर हामी जाउँ। यो सबैको विषय हो, नेपाली काङ्ग्रेसको मात्रै विषय होइन, नेकपाको पनि विषय हो, सरकारको पनि विषय हो, आम जनताको विषय हो। त्यस कारणले त्यो हाइटबाट, त्यो उचाइबाट अलिकति हामी सोचौँ, होइन त्यो दिशामा यदि अगाडि नबढ्ने हो भने, अगाडि त्यो विषयमा नजाने हो भने हामी बाध्य भएर सदनको यो कारवाही अवरोध गरिराख्न बाध्य हुनेछौँ। र म भन्न चाहन्छु अध्यक्ष महोदय कि जबसम्म त्यसको एउटा टुङ्गो लाग्दैन हाम्रो संसदीय दल हामी उभिएर यो विरोध जारी राख्छौँ र सदन चल्न दिँदैनौँ। धन्यवाद।